मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन कूटनीतिक सम्बन्धबारे नेकपाका नेता प्रेमल कुमार खनालसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल र चीन बीचको मुख्य व्यापारिक नाका रसुवा भन्सार कार्यालयले गत आर्थिक वर्ष 2082-83मा 13 अर्ब 64 करोड 60 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। गत वर्ष लेन्दे खोलामा आएको बाढीले नेपाल र चीन जोड्ने मितेरी पुल बगाएपछि लामो समय आवत जावत ठप्प हुँदा निर्धारित लक्ष्यको करिब एक तिहाई मात्र राजस्व संकलन भएको प्रमुख भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत वर्ष 40 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकामा मितेरी पुल बगेपछि दुईतर्फ हुने सामान आयात निर्यात ठप्प भएपछि निर्धारित लक्ष्य बमोजिम राजस्व संकलन गर्न नसकिएको हो। संघीय राजधानी काठमाडौँबाट नजिक पर्ने यो व्यापारिक नाकाबाट चालु आर्थिक वर्षका लागि 25 अर्ब 50 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको उहाँले जानकारी दिनुभयो। यो व्यापारिक नाकाबाट गत आर्थिक वर्ष 2082-83मा 43 अर्ब 73 करोड रुपैयाँ बराबरका विभिन्न माल सामान नेपाल भित्रिएको थियो। त्यस्तै अघिल्लो आर्थिक वर्ष 2081-82मा 85 अर्ब 23 करोड रुपैयाँ बराबरका सामग्री आयात भएको थियो। चीनको तिब्बत स्वायत्त क्षेत्रस्थित केरुङ सहरबाट नेपालमा दैनिक उपभोग्य वस्तु, तयारी पोसाक, विद्युतीय सामग्री, जलविद्युत आयोजनाका उपकरण, विद्युतीय सवारी साधन तथा अन्य औद्योगिक सामग्री यही नाका हुँदै नेपाल भित्रिने गरेको छ। रसुवा भन्सार कार्यालय टिमुरेका अनुसार रोल कपडा, तयारी पोसाक, जुत्ता चप्पल, थर्मस, बालबालिकाका खेलौना, अदुवा, लसुन, अंगुर, ओखर, स्याउ, कुकर, विद्युतीय सवारी साधन तथा बालबालिकाका पोसाक लगायत विविध सामग्री यही नाकाबाट नेपाल भित्रिने गरेको छ। भन्सार कार्यालयका सूचना अधिकारी करवीर गैरेका अनुसार प्राकृतिक विपदका कारण सड़क सञ्जाल कहिले र कहाँ अवरुद्ध हुन्छ भन्ने अनिश्चितता रहे पनि चालु आर्थिक वर्षका लागि 25 अर्ब 50 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य निर्धारण गरिएको छ। वर्षायाममा हुने अवरोध हटाउन यसअघि रसुवागढी हाइड्रो पावरले काम गरे पनि मितेरी पुल बग्दा सड़क ठप्प भएको थियो। यस वर्ष सड़क सुधारका लागि चिनिया ठेकेदार कम्पनी उपकरण सहित तैनाथी अवस्थामा रहेको र रसुवागढी नाकामा बेली ब्रिज समेत बनेकाले लामो समयसम्म यो सड़क खण्ड अवरुद्ध नहुने अपेक्षा गरिएको छ। सन् 2026 जनवरीदेखि जुनसम्म चीनको सेवाको आयात निर्यात कुल रकम 37 खर्ब 79 अर्ब 75 करोड चिनिया युआन पुगेको छ। यो गत वर्षको यही अवधिको तुलनामा 8.3 प्रतिशतले वृद्धि भएको हो। तीमध्ये निर्यात रकम 15 खर्ब 4 अर्ब 70 करोड चिनिया युआन रहेको छ। यो पनि गत वर्षको यही अवधिको तुलनामा 17.6 प्रतिशतले वृद्धि भएको छ भने आयात रकम 22 खर्ब 75 अर्ब 5 करोड चिनिया युआन पुगेको छ र जुन गत वर्षको यही अवधिको तुलनामा 2.9% वृद्धि भएको छ। सेवाको व्यापारिक घाटा 7 खर्ब 70 अर्ब 35 करोड चिनिया युआन पुगेको छ। पर्यटन सेवाको निर्यात र ढुवानी सेवाको आयातमा तीव्र रूपमा वृद्धि भएका छन्। जनवरीदेखि जुनसम्म पर्यटन सेवाको निर्यात रकम 2 खर्ब 29 अर्ब 20 करोड चिनिया युआन पुगेको छ। ढुवानी सेवाको आयात रकम 4 खर्ब 98 अर्ब 10 करोड चिनिया युआन पुगेको छ। चीनको नयाँ विद्युत प्रणाली निर्माण सम्बन्धी 15औं पञ्चवर्षीय योजना 2026 देखि 2030 अगस्त 3 तारिकमा सार्वजनिक गरिएको यो आयोजनामा 15औं पञ्चवर्षीय योजना अवधिमा पम्प गरिएको जलाशय ऊर्जा, नयाँ ऊर्जा भण्डारण लगायत विभिन्न नियामक स्रोतहरूको व्यवस्थापनलाई अनुकूलन गरी विद्युत आपूर्ति सुरक्षा क्षमतालाई सुदृढ पार्ने स्पष्ट पारिएको छ। योजना अनुसार पम्प गरिएको जलाशय विद्युत केन्द्रहरूको निर्माणलाई तीव्रता दिइनेछ, नयाँ ऊर्जा भण्डारणको व्यापक विकास गरिनेछ र यसका प्रयोगका क्षेत्रहरू विस्तार गरिनेछ। साथै नयाँ पुस्ताको कोइला आधारित विद्युत केन्द्रहरूको स्तरोन्नति गरिनेछ। सन् 2030 सम्म चीनभर पम्प गरिएको जलाशय विद्युत केन्द्रको कुल स्थापित क्षमता करिब 16 करोड किलोवाट पुर्याउने लक्ष्य राखिएको छ भने नयाँ ऊर्जा भण्डारणको स्थापित क्षमता 30 करोड किलोवाट पुर्याइनेछ। त्यसैगरी सवारी ग्रिड अन्तर्क्रिया मार्फत समायोजन योग्य चार्जिङ क्षमता 5 करोड किलोवाट पुर्याउने लक्ष्य लिइएको छ। चीन राष्ट्रिय ऊर्जा ब्युरोको विद्युत विभागका निर्देशक तु चोङमिङले यसबारे जानकारी दिँदै नयाँ ऊर्जा भण्डारण जस्ता आपूर्ति सुनिश्चित गर्ने नवीन माध्यमहरू प्रयोग गरिनेछ र भर्चुअल पावर प्लान्टलाई विद्युत उपयोग पक्षका स्रोतहरू परिचालन गर्ने महत्वपूर्ण माध्यमका रूपमा अँगालिने बताएका छन्। सन् 2030 सम्म चीनको विद्युत आपूर्ति पर्याप्तता सूचकाङ्क 1.1 भन्दा माथि पुर्याएर विद्युत आपूर्तिको सुरक्षा र पर्याप्तता सुनिश्चित गरिनेछ। 15औं पञ्चवर्षीय योजना अवधिमा चीनका विभिन्न प्रान्तहरूबीच विद्युत पारस्परिक सहायताको सम्भावनालाई पनि उपयोग गरिनेछ। अन्तरप्रान्तीय विद्युत आपूर्ति सन्तुलन र आपतकालीन सहायता क्षमतालाई सुदृढ पारिनेछ। सन् 2030 सम्म चीनभर 6वटा भन्दा बढी पारस्परिक सहायता आयोजनाहरू निर्माण गरिनेछ र विभिन्न प्रान्तहरूबीच नयाँ विद्युत सहायता क्षमता करिब 4 करोड किलोवाट थपिनेछ, जसले फराकिलो क्षेत्रमा स्रोतको अनुकूलन स्तर उकास्नेछ अपेक्षा गरिएको छ। हालसालै अमेरिका, बेलायत, जर्मनी लगायतका मिडियाहरूले चीनको कृत्रिम बुद्धिमत्ता उद्योगको विकास अवस्थाबारे रिपोर्ट गर्नुका साथै चिनिया कम्पनीहरूले प्रस्तुत गरेका उच्च प्रदर्शनको खुला स्रोत ठूला मोडेलहरूले निरन्तर विश्व बजारमा मान्यता पाएको बताएका छन्। एसोसिएटेड प्रेस र जर्मनीको टाइम्स साप्ताहिक वेबसाइटले चिनिया कम्पनी मोन्सट एआईले किमी के 3 नयाँ एआई मोडल सार्वजनिक गरेको जानकारी दिएका छन्। यी जानकारीका अनुसार चीनको मोडेलले अमेरिकी कम्पनी सहित धेरै देशका डेभलपरहरूलाई आकर्षित गरेको छ। चिनिया मोडलहरूको लोकप्रियताले केही अमेरिकी ठूला टेक कम्पनीहरूलाई निराश बनाएको छ। अमेरिकी ओपन एआई, एन्थ्रोपिक जस्ता ठूला क्लोज सोर्स कम्पनीहरूले अमेरिकी सरकारलाई यस विरुद्ध कदम चाल्न ठूलो दबाब दिएका छन्। यद्यपि 179वटा अमेरिकी कम्पनीहरूले संयुक्त रूपमा व्हाइट हाउसलाई पत्र लेखेर अमेरिकी स्टार्टअपहरूलाई विदेशी ओपन सोर्स मोडलको प्रयोग गर्न रोक्ने कदमले प्रतिस्पर्धालाई दबाउने काम गरेको विचार व्यक्त गरेका छन्। अमेरिकी फ्योर्चुन म्यागजिनको वेबसाइटका अनुसार चिनिया कम्पनीहरूले ओपन सोर्स चलाएर निशुल्क रूपमा आफ्नो मोडेल सार्वजनिक गरेका छन्। अमेरिकी नीतिमा संरक्षणवाद सँगै असंयमित प्रवृत्ति बढ्दै गएकोमा चीनका मोडलहरूप्रति माग अवश्य बढ्नेछ। बेलायती फाइनान्सियल टाइम्स वेबसाइटले चीनले विश्वको कृत्रिम बुद्धिमत्ता विकासका लागि अर्को दृष्टिकोण प्रस्ताव गरेको उल्लेख गरेको छ। विश्व कृत्रिम बुद्धिमत्ता सहकार्य संगठन चीनको प्रविधि र ओपन सोर्स मोडललाई विश्वका दक्षिणी देशमा पुर्याउनका लागि धेरै राम्रो प्लेटफर्म बन्न सक्छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। ग्वेन र दायु दुईजनाद्वारा नदीको व्यवस्थापन। दायु नामका एकजनाले नदीको व्यवस्थापन गर्ने सम्बन्धी कथा चीनमा झन्डै सबै परिवारलाई थाहा छ होला। तर दायुका बुबा ग्वेन पनि जनसमूहको हितका लागि नदीको व्यवस्थापन गर्ने एकजना वीर पुरुष थिए। प्राचीन कालमा लगभग 22 वर्षसम्म चीनमा बाढी प्रकोपका रूपमा देखा पर्दथ्यो। खेतीपाती सबै पानी मुनि डुब्थ्यो। मानिसहरूको घर पनि पानीमा डुबेका कारण जीवन निकै कठिन हुन्थ्यो। यसका साथै जनावरहरूले बेला बेलामा मानिसमाथि आक्रमण गर्ने गर्थे। यस्तो कठिन अवस्थाका कारण जनसङ्ख्या घट्दै गएको थियो। यो देखेर तत्कालीन राजा राव निकै चिन्तित थिए। यसैले उनले विभिन्न जनजातिका नेताहरूलाई बोलाएर यसबारेमा छलफल गरेका थिए। छलफलका क्रममा सबैले ग्वेनलाई नदीको व्यवस्थापन गर्ने जिम्मा दिन सहमति जनाएका थिए। ग्वेनले आदेश अनुसार काम गर्न थाले। भयंकर बाढीको प्रकोप देखेर उनले निकै विचार गरे र उनले एउटा उखान सम्झे, सिपाहीको विरोधमा जनरल, पानीको विरोधमा माटो। गाउँ बस्तीका चारैतिर उच्च बाँध बनाएपछि बाढी नियन्त्रण कार्य सफल हुने विचार ग्वेनले गरेका थिए। वास्तवमा त्यसबेला जताततै पानी मात्र थियो, माटो र ढुङ्गा कहाँबाट ल्याउने? त्यसबेला पानीबाट एउटा कछुवा बाहिर निस्कियो र ग्वेनलाई भन्यो, स्वर्गमा सिराङ नामक मूल्यवान वस्तु छ। तिमी सिराङ नामक मूल्यवान वस्तु पाएपछि यसलाई भुइँमा फ्याँकेमा सिराङ छिट्टै पहाड र बाँध बन्नेछ। यो कुरा सुनेर ग्वेन धेरै खुसी भए। उनले कछुवालाई विदा गरी त्यहाँदेखि असाध्यै टाढा पश्चिम दिशातिर लागे। ग्वेनले अति नै दुःख कष्ट झेलेर पश्चिमी दिशामा रहेको खुनलुन पहाड पुगे। उनले स्वर्गका सम्राटसँग दर्शन भेट गरेपछि आफू नदीको व्यवस्थापन गर्न र जनसमूहलाई बचाउनका लागि सिराङ नामक मूल्यवान वस्तु लिनका लागि यहाँ आएको कुरा बताए। तर स्वर्गका राजाले उनको माग अस्वीकार गरे। ग्वेनको मनमा बाढीको प्रकोपबाट प्रभावित जनसमूह मात्र आइरहन्थ्यो। यसैले उनले लुकी छिपी सिराङ चोरेर पूर्वतिर लगे। उनले छिट्टै सिराङलाई भुइँमा झारे। साँच्चीकै त्यो सिराङ तुरुन्तै पानीको सतह भन्दा उच्च देखियो। बाढी 1 मिटर बढेपछि त्यो सिराङ 10 मिटर अग्लो हुन्थ्यो। अन्तत बाढी नियन्त्रित भयो। मानिसहरू बाढीको चपेटाबाट मुक्त हुन पाएकोमा खुसियाली मनाउँदै खेतीपाती गर्न थाले। स्वर्गका सम्राटलाई ग्वेनले सिराङ चोरेको कुरा थाहा पाएर निकै रिस उठ्यो। उनले आफ्ना सिपाही र जनरललाई सिराङ फिर्ता ल्याउनका लागि तल पठाए। सिराङ नभएपछि बाढीको प्रकोप फेरि देखा पर्यो। फेरि सबै बाँध र खेतीपाती नष्ट भए। राजा राउलाई पनि धेरै रिस उठ्यो। त्यसपछि उनले एउटा आदेश दिए। त्यस आदेशमा उल्लेख भए अनुसार ग्वेनले पानी छेक्ने कुरा मात्र थाहा पाएको थियो। बाँध भत्काएपछि स्थिति झन भयावह भयो। ग्वेनले 9 वर्षसम्म पानीको व्यवस्थापन गरे तापनि केही सफलता हासिल हुन नसकेमा उनलाई मारिनेछ। राजा राउले ग्वेनलाई यु पहाडको जेलमा राखे। 3 वर्षपछि ग्वेनलाई मारियो। ग्वेन मरेमा बाढी प्रकोपको समस्या झन बढ्ने विचार त्यहाँका जनताले गरे। 20 वर्षपछि राउको स्थानमा सन राजा बने। राजा सनले ग्वेनको छोरा दायुलाई नदीको व्यवस्थापन गर्ने अधिकारी नियुक्त गरे। सुरुमा उनले आफ्ना बुबाले अवलम्बन गरेको उपाय अपनाएर बाढी रोक्ने प्रयास गरे। उनले बाँध बनाएपछि बाढी पहिलेको भन्दा झन ठूलो भयो। बाँध फेरि ध्वस्त भयो। धेरै पटक यस्तो भएपछि दायुले बुझ्यो, खाली बाँध बनाएर मात्र बाढीको प्रतिरोध गर्न सम्भव छैन। यो तरिका बाहेक पानी अर्कै दिशातिर लैजाने तरिका पनि अपनाउनुपर्छ। त्यसैगरी दायुले एउटा देवता कछुवाको पेठ्यूमा सिराङ राखी यताउता दौडायो। ओह्रालो ठाउँ देखेपछि दायुले त्यहाँ सिराङ भन्ने वस्तु राखेको थियो, जसबाट मानिसहरूका आवासलाई पानीको सतहभन्दा उच्च बनाउन सकियोस्। यसका साथै दायुले देवनागले देखाएको दिशाअनुसार नदी तलाउ मुनिको बालुवा हटाए, जसबाट पानीलाई समुद्रतिर डोर्याउन सकियोस्।
भनाइअनुसार दायुले आफ्नो हातले लुनमन नामक पहाड काटेपछि वाङह नदीको पानी पहाडको बीचबाट सोझै बग्न थाल्यो। मानिसहरूले त्यसलाई ठाउँलाई लुनमन जलडमरू भन्न थाले। लुनमनको पछिल्लो क्षेत्रमा दायुले पानी बग्ने बाटो छेक्ने पहाडलाई पनि काटे। त्यसपछि वाङह नदी बाङ्गो टिङ्गो भई समुद्रमा बग्न थाल्यो। मानिसहरूले यस स्थानलाई सानमन स्या जलडमरू भन्न थाले। करोडौं करोड वर्षपछि यी दुई स्थानको दृश्य निकै प्रसिद्ध हुने कुरा सबैलाई थाहा थियो। दायुद्वारा बाढीको व्यवस्थापन सम्बन्धी कथा धेरै छन्। भनाइअनुसार दायुले विवाह गरेपछि चौथो दिनदेखि दुलही छोडेर बाढीको व्यवस्थापन गर्न गएका थिए। 13 वर्षमा उनी आफ्नो घरको अगाडिबाट कतै गइरहेका बेला पनि आफ्नो परिवारका सदस्यसँग भेट्न पाएका थिएनन्। धेरै दुःख र कष्ट भोगेपछि दायुले अन्तमा बाढीमाथि विजय हासिल गरे। त्यसपछि मानिसहरूले आनन्दसँग जीवन बिताउन थाले। यसका लागि दायुलाई धन्यवाद ज्ञापन गर्नका लागि तत्कालीन जनसमूहले उनलाई राजाको पदमा नियुक्त गर्यो। राजा सुनले दायुको योगदानको कदर गर्दै आफ्नो राजाको पद दायुलाई दिन हृदयदेखि नै सहमति जनाए। उत्पादन शक्ति कमजोर भएको आदिमकालीन समाजमा मानिसहरू बाढीको प्रकोपसँग संघर्ष गर्नुका साथै कहानी मार्फत प्राकृतिक प्रकोपमाथि विजय हासिल गर्ने सदिच्छा व्यक्त गर्थे। गोइन र दायु सम्बन्धी कथा मार्फत मानिसहरूको इच्छा प्रतिबिम्बित गरिएको थियो। यी दुईजना बहादुर भएको कुरामा मानिसहरू विश्वास गर्दथे। गोइन र दायुले बाढीको प्रकोपसँग संघर्ष गरेको कथाबाट उनीहरूको बुद्धिको स्तर देखाउने प्रयास गरिएको छ। उनीहरू र बाढी प्रकोप बीचको सम्बन्धको कहानीले बाढीको व्यवस्थापन गर्ने अनुभवको निचोड निकालिएको छ। यिनीहरू दुईजनाको कथा करोडौं वर्षसम्म जनजिब्रोमा छ। श्रोता, नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापित भएको 71 वर्ष पुगेको सन्दर्भमा दुई देशबीचको सहकार्य अब केवल राजनीतिक, आर्थिक वा पूर्वाधार विकासमा मात्र सीमित छैन। पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्र पनि द्विपक्षीय सम्बन्धको सबैभन्दा गतिशील र प्रत्यक्ष प्रभाव पार्ने आयामका रूपमा स्थापित हुँदै गएको छ। नेपाली नागरिकले प्रत्यक्ष सेवा पाउने अस्पताल निर्माणदेखि अत्याधुनिक क्यान्सर उपचार, परम्परागत चिकित्सा, स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि, मेडिकल उपकरण सहयोग, महामारी व्यवस्थापन तथा अनुसन्धानसम्म फैलिएको सहकार्यले दुई मुलुक बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याइदिएको छ। यो सँगै चीनले नेपालमा विभिन्न विकास निर्माणका कामहरूलाई पनि प्राथमिकतामा राख्दै आएको छ। नेपाल चीन सम्बन्धको 71 वर्षको यात्रामा स्वास्थ्य सहकार्यलाई जनतासँग प्रत्यक्ष जोडिएको कूटनीतिका रूपमा पनि हेर्न थालिएको छ। अबको पालोमा नेपाल कूटनीतिक सम्बन्धबारे नेकपाका नेता प्रेमल कुमार खनालसँग गरिएको यो संवाद।
आज चाहिँ खास गरी अब चीन र नेपालको बीचमा यो कूटनीतिक सम्बन्ध स्थापना भएको अब 71 वर्ष लागेको छ। हामीले औपचारिक रूपमा चाहिँ कूटनीतिक सम्बन्ध स्थापना गरेको, यो कूटनीतिक सम्बन्ध स्थापना भएको यो 71 वर्षको सन्दर्भमा नेपाल र चीन बीचको जुन कूटनीतिक सम्बन्धको अहिलेको स्थितिलाई हामीले कसरी हेर्न सक्छौँ, कसरी बुझ्न सकिन्छ, त्यहाँबाट सुरुवात गर्न खोजेँ मैले।
अब धन्यवाद सर। अब यो नेपाल र चीनको बिचको सम्बन्ध एउटा ऐतिहासिक खालको सम्बन्ध छ होइन, प्राचीन सभ्यता संस्कृतिसँग पनि जोडिएको छ र कूटनीतिक सम्बन्ध त पछि मात्रै आएको 1955मा भएको होइन, तर अब धेरै परापूर्वकालदेखिको सम्बन्ध छ होइन।
ओहो ओहो,
त्यहाँबाट विकसित हुँदै जाने क्रममा चाहिँ अब यो 1955मा दौत्य सम्बन्ध कायम भयो र अहिले अब 71 वर्ष पुगेको अवस्था छ। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, रणनीतिक हिसाबले, यी सबै हिसाबले हेर्दाखेरि चीनसँगको सम्बन्ध चाहिँ अत्यन्तै एउटा प्रगाढ हिसाबले अगाडि बढेको नै वास्तवमा पाइन्छ। हजुर
यसमा जस्तो अब सम्बन्धको हिसाबले अब एउटा छिमेकको हिसाबले पनि हाम्रो दुईवटा छिमेकी मुलुक, खास गरी भारत र चीन चाहिँ हाम्रो छिमेकी मुलुक, भारतसँगको सम्बन्ध र चीनसँगको सम्बन्धको हिसाबले केही त्यसलाई कम्पेरिटिभली केही तात्विक भिन्नता छ? हाम्रो सम्बन्ध कस्तो देखिन्छ?
होइन, अब अलिकति अब भिन्नता त फरकै छ निश्चितै रूपमा। अलिकति अब इन्डिया चाहिँ अब हाम्रो अब सांस्कृतिक हिसाबले, अरू अब धार्मिक हिसाबले पनि होइन, बोर्डरको अब सुगमताको हिसाबले पनि र सबै हिसाबले चाहिँ इन्डियासँगको सम्बन्ध सम्पर्क जनस्तरमा एक खालको छ सम्बन्ध। अब चीनसँग चाहिँ अब धेरै कुराहरू मैले अघि भनेका जुन आस्पेक्टहरू छन् होइन, ऐतिहासिक, कूटनीतिक, राजनीतिक, आर्थिक र रणनीतिक, मैले त्यसरी यसलाई सारांशमा भन्न चाहेको।
अलिक फरक सम्बन्ध चाहिँ के छ भने अब हिमाल पारी छ मतलब चाहिँ नि चीन होइन, अनि चीन यता नेपाल चाहिँ के छ भने चाहिँ नि अब के अरे भारत चाहिँ अब खुला बोर्डर भयो र अब त्यहाँ चाहिँ अब यो पारिवारिक खालको सम्बन्ध होइन देखि लिएर जनस्तरको जुन सम्बन्ध छ यी सबै हिसाबले चाहिँ अलिकति फरक छ। तर पनि अब हामीले जुन सम्बन्धहरूको विकास गरेका छौँ, द्वैत सम्बन्ध कायम गर्न खोजिरहेका छौँ, हामीले समान ढङ्गले नै विकास र विस्तार गर्ने हिसाबले हामी जानुपर्छ भन्ने कुराहरू हो।
यसमा जस्तो चीनसँगको जुन खालको हाम्रो सम्बन्ध छ, त्यो सम्बन्धको चाहिँ त्यसको लाभ लिने सन्दर्भमा चाहिँ हामी कतिको चाहिँ त्यो सक्षम भएका छौँ? चीनसँगको सम्बन्ध भारतसँग अब जसरी हामीले खुल्ला सिमानाको कुरा गर्छौँ, हामी भारतसँग जसरी कूटनीतिक सम्बन्ध स्थापना गरिरहेका छौँ, अरू ढङ्गले पनि हाम्रो सम्बन्ध रहिरहेको छ। छिमेकमा चाहिँ फेरि एउटा अब विश्वमै एउटा महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको चीनसँगको सम्बन्धबाट हामीले प्रत्यक्ष रूपमा लिन सक्ने लाभहरू लिन कतिको सकिरहेछौँ हामीले?
वास्तवमा हाम्रो चाहिँ अब चीनसँगको सम्बन्धका आधारमा चाहिँ अब आर्थिक विकासको कुरा गर्दाखेरि होइन, अब जुन ढङ्गले हाम्रो मतलब चाहिँ नि व्यापारको कुराहरू छ खास गरिकन होइन, व्यापारको कुरा गर्दाखेरि अब मैले यहाँ एउटा डाटा नै हेर्दै थिएँ, करिब 2 खरब जतिको चाहिँ मतलब चाहिँ छ मतलब आयात निर्यात भने हाम्रो अत्यन्तै कमजोर छ। जबकि हाम्रो चाहिँ नि अब के अरे गलैँचा भन्नुहोस् होइन, अरू जडीबुटी भन्नुहोस् होइन, यी सबै कुराहरू चाहिँ के छ भने हाम्रो लागि चाहिँ नि उत्पादन गरेर निकासी गर्ने मतलब जुन हुन्, अब त्यसका लागि चाहिँ त्यहाँ व्यापारको चाहिँ कुराहरू छ। त्यस्तै अब हाम्रा नाकाहरूमा पनि त्यहाँ समस्या छ, त्यसलाई पनि मतलब चाहिँ सुगमता लिएर जानु पर्यो। र अहिले आएर त अब हामीले मतलब आर्थिक विकास गर्ने क्रममा चीनले अगाडि सारिरहेको जुन BRI फ्रेमवर्कको कुराहरू छ होइन, कनेक्टिभिटी जोड्ने कुरा होइन, अब हिमालयन यो ट्रान्स हिमालयनको चाहिँ अवधारणालाई ल्याएको छ होइन। अब यी सन्दर्भमा चाहिँ अब हामीले लिएर जानुपर्छ। अब चीनको सँगको चाहिँ यो रेलमार्गको कुरा, सडकको कुरा, विद्युत प्रसारणको कुरा होइन, यी कुराहरू चाहिँ नि अब ध्यान दिनुपर्छ। र अब चीनले ती कुराहरूलाई सहयोग गर्ने कुराहरू गरिरहेको छ। हेर्नुहोस्, यो BRI project अन्तर्गत चाहिँ नि हामीले आर्थिक विकास अगाडि बढाउनुपर्छ भनेर त प्रस्तावै अगाडि सारेको छ। र अब हाम्रो तर्फबाट, नेपालको तर्फबाट जुन ढङ्गले योजना बनाएर जानुपर्ने हो होइन, त्यो हुन सकिरहेको छैन। अब सडकमा, रेलमा होइन, ऊर्जामा, विद्युत प्रसारणमा, सूचना सञ्चारको कुराहरू, व्यापारको कुरा, कृषिको कुरा, पर्यटनको कुराहरू र स्वास्थ्यको कुराहरू जुन ढङ्गले अहिले उसले सहयोग गर्दै आइरहेको छ। अब हामीले चाहिँ के छ भने हाम्रा योजनाहरू, आर्थिक विकासका योजनाहरू, परियोजनाहरूलाई अगाडि सारेर जानुपर्छ। जस्तो अब अहिले केरुङ काठमाडौँ हुँदै तपाईँको चाहिँ लुम्बिनीसम्मको चाहिँ रेलमार्गको कुराहरू प्रसङ्ग आइरहेको छ होइन। अब यसलाई हामीले सहज ढङ्गले चाहिँ नि अगाडि बढाउने खालको चाहिँ योजनामा लिएर जाने हो भनेदेखि यदि हामीले चाहिँ नि यो मतलब चाहिँ रेलमार्ग चाहिँ हुने हो भनेदेखि चाहिँ हामीले सुगमता हुन्छ सबै हिसाबले होइन। अझ हामी मतलब समुद्रसम्म चाहिँ पुगेर चाहिँ के छ भने वस्तु आयात निर्यात गर्नु परेको छ। त यो बाटो खुला हुने हो भनेदेखि लाखौँ लाख तपाईँको चाहिँ पर्यटनहरू चाहिँ पर्यटकहरू नेपाललाई भित्रिन सक्ने होइन, आर्थिक विकास यसले एउटा चाहिँ ल्याउन सक्छ, यो कुराहरू छ। अब विद्युत प्रसारणको कुराहरू छ र खास गरिकन चिनिया लगानी, प्रविधि र चिनिया बजार नै होइन, यो खालको चाहिँ बाइब्याक मतलब कन्सेप्टबाट हामीले आर्थिक विकासलाई लान सकिन्छ। कृषिको चाहिँ नि आधुनिकीकरण गर्ने होइन, कृषिको विकास गर्ने, पर्यटनको विकास गर्ने, जलविद्युतको विकास गर्ने, यी क्षेत्रमा चाहिँ के छ भने हामीले हात हाल्नुपर्ने हुन्छ।
त्यसमा जस्तो अहिले जस्तो यहाँले अघि भनिहाल्नुभयो, जस्तो केरुङ काठमाडौँ हुँदै अब लुम्बिनीसम्मको रेलमार्गको कुरा त फेरि उताको अब चाहिँ चीनबाट पनि अब केरुङसम्मको जुन रेलमार्ग चाहिँ नजोडिन्जेलसम्म त फेरि पनि त्यो हामीले मात्रै चाहिँ प्रयत्न गरेर पनि हुने, चीनले कतिको चासो दिइरहेछ खास गरी नेपालमा?
अनि केरुङसम्म त उनीहरूको अब यसो छ पञ्चवर्षीय योजनामा अब उनीहरूको त त्यो आउँछ, तर अब हामी तयारी हुनु पर्यो होइन। अब हामीले अहिले वास्तवमा चाहिँ यो अब चीनसँगको चाहिँ रेलमार्ग, त्यसपछि चाहिँ इन्डियाबाट पनि अब यो चाहिँ रेलमार्गको कुराहरू हुने हो भनेदेखि यस्तो एउटा कनेक्टिभिटी जोडिन्छ कि वास्तवमा चीनले चाहेकै यही छ कि मतलब चाहिँ अब BRI भित्र चाहिँ अहिले यो एउटा विश्व बजारलाई जोड्नको लागि जुन यातायातमा चाहिँ उसले जोड दिइरहेको छ होइन, त्यो अर्थमा भन्ने हो भनेदेखि धेरै मतलब एउटा फलदायी योजना हुन्छ। र हाम्रो त एउटा यस्तो एउटा पोइन्ट हुन्छ कि हामीले चाहिँ यहाँ चाहिँ ठुल्ठुलो एउटा औद्योगिकरण गरेर जान सक्ने खालको कुराहरू हुन्छ। अब यो यातायात भएपछि, सुगमता भएपछि होइन, त्यो ढङ्गले चाहिँ मतलब लिएर जानुपर्छ। र चिनले आफ्नो ढङ्गले जुन मतलब चाहिँ रेलमार्गको कुरा त्यहाँ केर्नुसम्म ल्याउने काम उसले गर्छ नि चाँडो नि, र अब हामीले यतापट्टिको कुराहरू गरेर जानुपर्छ।
त्यो गर्नलाई जस्तो हाम्रो आफ्नो चाहिँ त्यो फेरि सामर्थ्यता पनि रहला कि त चीनसँग त्यो खालको अनुदानको कुराहरू।
अनि सामर्थ्य यसो छ, मतलब चाहिँ के छ भने यो त मैले अघि नै भने नि, मतलब चाहिँ लगानी, पुँजी लगानी र तपाईँको चाहिँ प्रविधि होइन, यो कुराहरू लानु पर्यो। हाम्रो चाहिँ आफ्नो नेपालको चाहिँ के छ भने जनशक्तिको कुराहरू होइन, र चाहिँ कच्चा पदार्थको कुराहरू भन्छ नि है, दुईटा कुराहरू, आफ्नो नेपालको हाम्रो कच्चा पदार्थ र जनशक्ति, चिनको चाहिँ के छ भने चाहिँ नि लगानी, प्रविधि र उसको पनि बजार होइन, उसको पनि बजारको ग्यारेन्टी गर्ने, यो ढङ्गको चाहिँ मतलब चाहिँ हाम्रो मतलब चाहिँ बहुपक्षीय आयामबाट हामीले विकासलाई अगाडि बढाएर जानुपर्ने हुन्छ।
त्यसमा जस्तो अब अहिले मूलत खास गरी अब विगतको सरकारहरू त अब यो एक हिसाबले भन्यो भने अलि अस्थिर टाइपको पनि रह्यो। त्यो अस्थिर सरकार रहँदाखेरि पनि अब योजनाहरू त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो भएको होला। अब अहिले पछिल्लो समयमा आएको सरकारले पनि यो विषयलाई चाहिँ कतिको संवेदनशील भएर चाहिँ उसले यसलाई अगाडि बढाउन खोजिरहेको अथवा यो विषयमा ऊ कतिको संवेदनशील देखिन्छ खास?
होइन, अब सरकारका अब नीति कार्यक्रमहरूमा भर पर्ने कुराहरू छन् होइन। अब जुन ढङ्गले अब चिनको चाहिँ भर्खरै परराष्ट्र मन्त्रीको नि अगाडि भ्रमण भएको छ र बीआरआई प्रोजेक्ट मतलब चाहिँ नि फ्रेमवर्कमा जुन नेपालले सम्झौता गरेको छ होइन, त्यसभित्र चाहिँ 10वटा भन्दा बढी परियोजनाहरूमा चाहिँ मतलब चाहिँ अगाडि बढाउने भनेको छ। तर त्यसको डिपिआरहरू हुनु पर्यो। प्रोजेक्ट पहिला त के छ भने हामीले प्रपोजल तयार गर्नु पर्यो होइन, त्यस आधारमा जानुपर्छ। अब त्यहाँ त धेरै राम्रो राम्रो चाहिँ मतलब आर्थिक विकासका योजनाहरू छन्, पर्यटनको विकास गर्ने, कृषिको चाहिँ आधुनिकीकरण गर्ने होइन, अब पूर्वाधारको कुरा, कनेक्टिभिटी जोड्ने खालको जुन कुराहरू छन्, यसमा हामीले चाहिँ के छ भने ध्यान दिनुपर्छ र यो सरकारले यी कुराहरू लिएर जानुपर्छ। किनभने अब हामीले पूर्वाधार विकासको कुराहरूमा जोड दिएर जानुपर्ने हुन्छ। पूर्वाधार विकास भएन भने हाम्रो चाहिँ उत्पादनका लागि हामीलाई ऊ हुन सक्दैन होइन, मतलब चाहिँ नि सहयोग विकास हुन सक्दैन। त्यस अर्थमा चाहिँ नि चिनले जुन ढङ्गले अहिले यो अफरहरू गरिरहेको छ नि होइन, बीआरआई प्रोजेक्टभित्रको कुरालाई लन्च गरौँ भनेर, त्यसका लागि हामी तयार हुनुपर्छ। हेर्नुहोस्,
हामी चाहिँ जस्तो हाम्रो भित्रको चाहिँ के इच्छा शक्ति कमजोरी भएको अथवा जति पनि अब यो विगतदेखि नै हामीले सरस्वती हेर्ने हो भने सम्झौता र सहमतिहरू थुप्रै भएका देखिन्छन्, तर इम्प्लिमेन्ट गर्ने बेला चाहिँ हामीले खासै त्यस्तो उल्लेख
अब एउटा यहाँले भन्नु ठिकै भन्नुभयो, बस त्यो बीआरआई प्रोजेक्टको कुरा गर्नुहुन्छ भने 17देखि नै यो उठान भएको होइन। अब तपाईँको करिब 8-9 वर्षपछि मात्रै अब गत वर्ष त्यो बीआरआई फ्रेमवर्कमा सम्झौता भएको छ। त्यसपछि अब डिपिआरका कुरा, अरू तयारीका कुरा र हाम्रो सम्भाव्य प्रोजेक्टको सम्भाव्यतालाई अध्ययन गरेर चाहिँ अगाडि बढाउने खालको कुरामा यहीँ बहस विवाद पनि भयो है। चिनसँग चाहिँ नि ऋण भए लिने, के अरे अनुदान भए लिने, ऋण चाहिँ नलिने भन्ने, जबकि अब नेपालको अहिले ऋणको, वैदेशिक ऋणको कुरा गर्नुहुन्छ भने सबै विश्व ब्याङ्क, आइएमएफ र अरू चाहिँ के छ भने ठुल्ठुला शक्ति राष्ट्रहरूको चाहिँ के छ भने ऋणमा हामी चलिरहेका छौँ। अनि यी योजनाहरू भनेको त के छ भने चाहिँ हामीले कोलाबोरेसन सञ्चालन गर्ने हो नि। अघि नै मैले पनि भने त्यो कि अब मतलब चाहिँ नि चिनको प्रविधि र पुँजी अनि उसको बजार, अनि हाम्रो के हुनु पर्यो भनेदेखि चाहिँ नि श्रमशक्ति र चाहिँ कच्चा पदार्थ, यस्तो खालको कन्सेप्टबाट हामी जानु पर्यो। जस्तो जलविद्युतको विकास गर्नु पर्यो भन्ने के हुन्छ त भनेदेखि चाहिँ नि हामीले चाहिँ जलविद्युत परियोजनालाई हामी अगाडि बढाउने हो भनेदेखि चाहिँ नि त्यो त इक्विभ्यालेन्ट हुन्छ। हेर्नुहोस्, संयुक्त लगानी भएर जान्छ अनि प्रतिफल पनि संयुक्त ढङ्गले लिने खालको कन्सेप्टबाट चाहिँ नि मतलब चाहिँ नि चिनले त्यो कुरालाई अगाडि सारेको छ। ठिक छ, हामीले पहल गर्ने क्रममा अनुदान गर्ने कुराकानी गरौँला, तर त्यो अब ठुलो पैमानामा अब अहिले अनुदान दिएर जाने खालको चाहिँ के भने कोलाबोरेसनै हुन्छ, इक्वल फुटिङमै तपाईँको चाहिँ अहिले आर्थिक विकासका कुराहरूलाई अगाडि बढाउने कुराहरू हुन्छ। जस्तो अब बीआरआई भनेको त अब संसारभर फैलिएको छ, सबै महादेशमा फैलिएको छ होइन। अहिलेसम्मको अनुभवको आधारमा हेर्दा चाहिँ के छ भने त्यो एउटा कोलाबोरेसनै भइरहेको छ, संयुक्त लगानीमै तपाईँको चाहिँ प्रतिफलहरू आएको देखिन्छ होइन। त्यस हुनाले हामीले त्यस्तो भ्रमबाट मुक्त भएर नेपालको आर्थिक विकासलाई साँच्चै नै एउटा अगाडि बढाउने हो र गति दिने हो भनेदेखि अनावश्यक बहस विवादमा भन्नुभन्दा पनि हामीले एउटा संयुक्त लगानीमा र संयुक्त प्रतिफल लिने, इक्वल फुटिङ इक्वल तपाईँको चाहिँ रिटर्न हुने खालको चाहिँ नि कन्सेप्टबाट हामी जानुपर्छ।
यसमा जस्तो बीआरआई परियोजनाकै सन्दर्भमा पनि हामी बिचमा चाहिँ त्यो मतभेद चाहिँ किन हो? त्यो वास्तवमा के हिसाबले चाहिँ यो मत बाजिरह्यो कि?
होइन, यो यस्तो यो चाहिँ हावा हो क्या, यो के चाहिँ पश्चिमाहरूले फैलाएको कुरा हो होइन। बीआरआईलाई हाई बुझीको रूपमा लिएको देखिन्छ, जबकि बीआरआईकै माध्यमबाटै तपाईँको चाहिँ नि आज के अरे तपाईँको चीनले संसारभर नै तपाईँको चाहिँ लगानीलाई अगाडि बढाएको छ र सबै देशहरू त्यसमा सहभागी भइरहेका छन् होइन। अब हामी मात्रै नेपाल मात्रै वास्तवमा असुविधा, यी छिमेकी देश छ, यत्रो तपाईँको भीमकाय योजना र परियोजनाहरूलाई उसले अगाडि बढाएको छ, तर छिमेकी देश नेपाल हुनुको नाताले हामीले चाहिँ यसमा सहभागी भइरहेका छौँ। जबकि तपाईँको उता साउथ अफ्रिका, युरोप, तपाईँको ल्याटिन अमेरिका सारा देशमा तपाईँको चाहिँ यो बिआरआई लन्च भएर त्यहाँ चाहिँ प्रतिफलहरू प्राप्त भइरहेको देखिन्छ। ती तपाईँको अब भनौँ न अब लाओसको रेलकै कुरा गर्नुहोस्, चिन मतलब उसको कुरा भन्नुहोस्, अनि तपाईँको इन्डोनेसियाको कुरा भन्नुहोस् होइन, र युरोप जोड्ने तपाईँको चाहिँ रेलमार्गको कुरा गर्नुहोस्, त्यो त एकदम अब स्मृति सञ्चालन भइसक्यो त। अब त्यहाँनिर भनेपछि त अनुभवबाट पनि र चाहिँ तपाईँको के सिद्ध भएको छ भने बिआरआईले तपाईँको चाहिँ नि एउटा चीनले आफ्नो स्वार्थको लागि होइन कि संसारकै विकासका लागि होइन, र चाहिँ के छ व्यापारलाई विस्तार गर्ने, आर्थिक विकास गर्ने सोचका साथ चाहिँ के छ भने कोलाबोरेसन पार्टनरसिप एप्रोचमा चाहिँ यो कन्सेप्टलाई अगाडि बढाएको छ। यसको मर्म र भावनालाई जबसम्म बुझिँदैन तबसम्म हामी आर्थिक विकासमा फड्को मार्न सक्दैनौँ। अब हामीले हाम्रो मात्रै आफ्नो खालको सामर्थ्यले आर्थिक विकास गर्न हामी सक्नेवाला छैनौँ। त्यस हुनाले हामीले विदेशी प्रविधि, विदेशी लगानी होइन र साझेदारीमै हामीले काम गरेर जानुपर्छ भन्ने कुरा जाने हो भने यो बहस विवादमा हामी अल्मलिनु हुँदैन। राजनीति सोच चिन्तन र कुनै वाद चिन्तनभन्दा माथि उठेर देशको चाहिँ आर्थिक विकास र समृद्धि कसरी हासिल गर्न सकिन्छ र चीनबाटै पनि हामीले सिक्नु पर्यो नि त होइन। चीन एउटा कम्युनिस्ट पद्धति भएको, समाजवादी पद्धति भएको देश थियो, तर आज चीनमा यो तीन चरणबाट विकास भएको पाइन्छ होइन। अब माओ सेतुङको नेतृत्वमा चाहिँ तपाईँको चीनमा जनवादी क्रान्ति भयो, एक खालको आर्थिक सुधारका चाहिँ मतलब चाहिँ प्रक्रिया अगाडि बढ्यो। त्यसै दङ सियाओपिङ आएपछि 1978मा चाहिँ नि यो चाहिँ एउटा आर्थिक सुधारको एउटा नयाँ आयाम विकास भयो र अहिले अब वर्तमान महामहिम राष्ट्रपति सी जिनपिङको चाहिँ मतलब अगुवाईमा जुन ढङ्गले चीनले एउटा फड्को मारेको यो त संसारमै एउटा चमक दिने खालको विकास भएको छ नि होइन। त्यस्तो खालको मतलब चाहिँ विकास चाहिँ नि अगाडि बढेको छ भने त हामीले हेरेर जानुपर्ने हुन्छ नि त यो त।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।